श्रेष्ठ भ्रष्टाचारमा आरोपित व्यक्ति मन्त्री बने, खुसी हुनुहुन्छ?
अनलाइन खबरले लेख्यो। अनि प्रकाश तिमल सिन्हा भन्ने मेरो एकजना चिनजानको भाइ पहिला नागरिक दैनिकमा काम गर्नुहुन्थ्यो, इन्भेस्टिगेटिभ जर्नलिजममा महारत छ भन्नुहुन्छ। उहाँले एउटा स्ट्याटस राख्नु भएको छ जसमा चाहिँ 2071 सालमा सुभाष निरौला नेपाल पर्यटन बोर्डको सिइओ हुँदाखेरि त्यो बोर्डमा रहेकी श्रद्धा सहितका महानुभावहरूलाई भ्रष्टाचारमा मुद्दा लगाइएको रहेछ। त्यो अहिले पनि विचाराधीन छ अरे। आश्चर्यको कुरा के भने कानुनी शासनको दुहाई दिने खुद सर्वोच्च अदालतको प्रधान न्यायाधीश, न्यायाधीश र वरिष्ठ अधिवक्ताहरू हर्ताकर्ता रहेको यो सरकारमा विचाराधीन मुद्दाको एक आरोपी पनि मन्त्री हुनुभएछ। बधाई छ।
प्रधानमन्त्रीज्यूले सायद यो नोटिसमा नपरेको पनि हुन सक्छ नि।
किन नहुनु, उहाँले त पुलिसको सिट रोल हेरेर ट्र्याक रेकर्ड हेरेर मात्रै व्यक्ति छान्छु भन्नुभएको थियो। उहाँ त्यति कमजोर हुनुहुन्छ। खगेन्द्र सुनार नामक एक जन्ड किसिमको मानिस करिब करिब एक घन्टाभित्र मिडियाबाजी नभए भए उनकै भुलले हो। फेरि उनले सूचना नचुल्याए भए हल्ला हुँदैन थियो, शपथ गरेपछि थाहा पाउँथे होइन। उनले सूचना चुहाएको हुनाले उनको मुद्दाको प्रसङ्ग बाहिर आयो, उनी मन्त्री हुन वञ्चित भए। यो न्युज सुशीला कार्कीज्यूले श्रद्धा श्रेष्ठलाई शपथ गराउनुभन्दा 3-4 घन्टा अगाडि नै अनलाइन खबरमा आएको छ, कसरी थाहा हुँदैन।